स्टिल्स, जे बन्छ दिगो बन्छ। रियल जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
इरान-इजरायल युद्धमा अमेरिका प्रत्यक्ष संलग्न। 3 आणविक केन्द्रमा B-2 बमवर्षक विमानद्वारा आक्रमण। भारतको सहयोगमा तेहरानबाट आज 11 नेपालीको उद्धार गरिँदै। झन्डै 10 लाख खर्चेर तयार पारेको भैरहवा विमानस्थलको प्रतिवेदन अलपत्र बनाएर फेरि अध्ययन गर्ने लेखा समितिको तयारी। संयोजक फेरिएको बहानामा राज्यलाई दोहोरो भार। बजेटमा मन्त्रीहरूले हालीमुहाली गरेको सांसदहरूको आरोप। समानुपातिक वितरण नभएको गुनासो। किसानले रासायनिक मल नपाएकोमा सरकारको ध्यानाकर्षण। लिच्छवीकालदेखिकै इतिहास बोकेका फल्चा निर्माणलाई तीव्रता दिँदै काठमाडौं महानगर। बस बिसौनी र भित्री क्षेत्रमा बनाइएका फल्चा विश्राम थलोको रूपमा उपयोगी। र इन्टर मिलानसँग पराजित भएसँगै जापानको Urawa Red Diamonds FIFA club विश्वकपबाट बाहिरियो। मामेलोदी सनडाउन्स विरुद्ध बोरुसिया डर्टमन्डको रोमाञ्चक जित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। इजरायल इरान युद्धमा अन्ततः अमेरिका पनि प्रत्यक्ष रूपमा संलग्न भएको छ। अमेरिकाले इरानका मुख्य 3 आणविक केन्द्रमा आक्रमण गरेको छ। इरानको राजधानी तेहरानमा भएका 17 जना नेपाली मध्ये 11 जनालाई भारतीय दूतावासले उद्धारका लागि आज तेहरानबाट उत्तरी सहर मसहद लैजाने भएको छ। भारतीय दूतावासले आज तेहरानबाट बसबाट कोम हुँदै मसहद लैजाने तयारी गरेको छ। तेहरान छाडेका 7 जना नेपाली शनिबार बेलुकासम्म पुनः तेहरान फर्किँदैछन्। 11 जनालाई आइतबार बिहानै जम्मा हुन तेहरानको स्थानीय ठेगाना दिइएको हरि थापाले जानकारी दिनुभयो। सोही स्थानबाट नेपालीलाई मसहद पुर्याइनेछ भने मसहदबाट विमानबाट भारत ल्याइने बताइएको छ। थापाले तेहरानबाट कोमसम्म पुग्न कम्तीमा बसबाट 2.5 घण्टा लाग्ने जानकारी दिनुभएको छ। त्यहाँबाट मसहद पुग्न झन्डै 12 घण्टा लाग्छ। अहिले भारतीय दूतावासका अधिकारीहरू मसहदमा बसेर उद्धारको काम गरिरहेका छन्। आज नै तेहरानबाट उद्धार गर्ने भएपछि तेहरान छोडेर अर्को सहर गएका 7 जना नेपाली पुनः तेहरान फर्किँदैछन्। उनीहरूले बुधबार तेहरान छाडेका थिए। आइतबार तेहरानबाट मसहद जानेहरूमा उदयपुरका हरि थापा, उनका छोरा उत्सव थापा, उनका श्रीमती गायत्री कार्की थापा छन्। त्यस्तै बुटवलका विष्णु भूषाल, बुद्धिसागर पौडेल, गणेश पोखरेल, सुमन गैरे, विष्णुप्रसाद बन्जाडे, यज्ञ मरासिनी र राजु खनाल छन्। उनीहरू 8 देखि 24 वर्षसम्म तेहरानमा रहेका विभिन्न दूतावास र इरानी रेस्टुरेन्टमा काम गर्दै आएको बताइएको छ। इरानी जेलमा भएका 5 जना नेपालीलाई उद्धार गर्ने दिन भन्ने तोकिएको छैन। दोहा स्थित नेपाली दूतावासले 3 जनाको ट्राभल डकुमेन्ट पठाइसकेको छ। 2 जनासँग राहदानी साथमै छ। दोहा स्थित नेपाली दूतावासले दाङका गोविन्द डाँगी, मदन डाँगी र पुष्कर खत्रीको ट्राभल डकुमेन्ट पठाएको हो। महेश डाँगी र बालकृष्ण खड्काको साथमै राहदानी छ। उनीहरू 1.5 महिना अगाडि इरानको आवासीय कानुन उल्लङ्घन गरेको आरोपमा पक्राउ परेका थिए। अदालतले उनीहरूलाई स्वदेश फर्काउन आदेश जारी गरिसकेको छ। यसअघि परराष्ट्र मन्त्रालयले इरानमा रहेका नेपाली नागरिकको उद्धार गर्न भारत सरकारलाई आग्रह गरेको थियो। परराष्ट्र मन्त्री आरजू राणाले इरानमा रहेका नेपालीको उद्धारका निम्ति भारत सरकारसँग अनुरोध गरेको जानकारी दिँदै भारत सरकार सकारात्मक रहेको बताउनु भएको थियो। संसदको सार्वजनिक लेखा समितिले झन्डै 10 लाख रुपियाँ खर्च गरेर तयार पारेको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन प्रतिवेदन बेकामै बनेको छ। लेखा समिति अन्तर्गत गठित उपसमितिले विमानस्थल निर्माणमा आवश्यकभन्दा बढी जग्गा अधिग्रहण गरेको ठहर गरेको थियो। तर उपसमितिको संयोजकबाट योगेश भट्टराई बाहिरिएसँगै प्रतिवेदन पनि अलपत्र परेको हो। उपसमितिको संयोजकमा अहिले मन्जु खाँडलाई तोकिएको छ। यो सँगै उपसमितिले फेरि विमानस्थलको अनुगमनमा जाने निर्णय गरेको छ। तर खाँड नेतृत्वको उपसमितिले काम पनि अघि बढाउन सकेको छैन। अब खाँड नेतृत्वको उपसमितिले फेरि अध्ययन गर्ने हो भने एउटै कामका लागि दोहोरो खर्च हुनेछ।
सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका सम्बन्धमा अध्ययन सक्यो।
प्रतिवेदन पनि तयार पार्यो, तर उपसमितिले एक वर्षको समय र करिब 10 लाख रुपैयाँ खर्च गरेर तयार पारेको प्रतिवेदन काम नलाग्ने भएको छ। एमाले सांसद योगेश भट्टराई संयोजक रहेको उपसमितिले प्रतिवेदन नै तयार पारेपछि विमानस्थल निर्माणका क्रममा उनै भट्टराई पर्यटन मन्त्री रहेकाले स्वार्थ बाजिने भन्दै संयोजक बस्न नहुने प्रश्न उठेपछि उहाँ बाहिरिनु भयो। त्यसपछि कङ्ग्रेसकी मन्जु खाँडलाई संयोजक तोकिएको छ र खाँड नेतृत्वको उपसमितिले फेरि अनुगमनमा जाने निर्णय गरेको छ। प्रतिवेदन नै तयार भइसकेपछि अध्ययन र अनुगमनमा जाँदा खर्च र समयको कुरा त उठेकै छ, राजनीतिक विषय पनि उठेको छ। जबकि भैरहवा विमानस्थलमा आवश्यकता भन्दा बढी जग्गा अधिग्रहण गरिएको निर्कोल उपसमितिले गरिसकेको छ। व्यापारिक प्रयोजन वा स्वार्थ समूहको प्रभावमा परेर बढी जग्गा लिएको हो कि भन्ने आशंका छ। राजनीतिक संलग्नता रहेकाले त्यसलाई मिलाउन पनि पुनः अध्ययन गर्न खोजिएको हो कि भन्ने प्रश्न उठेको छ।
सुरुमा उपसमिति गठन गर्दाखेरि नै त्यहाँ संलग्न हुने सदस्यहरूले तत् विषयमा अध्ययन अनुसन्धान गर्ने क्रममा यदि स्वार्थ बाजिएको जस्तो देखिन्छ भने समितिका सदस्यहरूले आफ्नो चाहिँ एउटा मोरल ड्युटीको कुरा हुन्छ, त्यो समितिले काम गर्नुभन्दा अगाडि नै उसले आफ्नो कुरा स्पष्ट रूपमा राख्नुपर्ने हुन्छ। त्यसो हुनाले यो चाहिँ त्यो काम अगाडि बढिसकेपछि फाइनलमा गइसके पछाडि फेरि त्यही चिजलाई दोहोऱ्याउने कुराहरू त्यति परिपक्वता देखिँदैन।
भट्टराई संयोजक रहेको उपसमितिमा अहिले संयोजक रहेकी मन्जु खाँड पनि सदस्य हुनुहुन्थ्यो, तर उनै खाँड समेत गएर अध्ययन गरी तयार भइसकेको प्रतिवेदन अहिले काम नलाग्ने बनाउँदै पुनः अनुगमनमा जान खोज्नुको कारण के हो? स्पष्ट आधार देखिएको छैन।
मन्जु खाँड, माननीय मन्जु खाँड संयोजक भएपछि हामी एकचोटि बैठकमा बस्यौँ, त्यसपछि बैठक पनि बसेको छैन र त्यो बैठकमा बसेर हामीले चाहिँ एकचोटि फेरि अध्ययन भ्रमण दोहोऱ्याएर गर्ने र चाहिँ त्यो विषयमा थप अध्ययन अनुसन्धान गरेर अनि त्यसलाई चाहिँ अगाडि लैजाने भन्ने कुरा गऱ्यौँ।
त्यो बेलाको यथार्थपरक थियो कि थिएन, हैन, जसरी जुन मूल्यमा लिएको छ यथार्थपरक थियो कि थिएन, अर्को कुरा त्यति जग्गा आवश्यक थियो कि थिएन, यो दुईवटा पाटोलाई लिएर र हामीले संयोजकज्यूलाई त्यही अनुरोध गर्यौँ, हामी त्यो शर्तमा सहयोग गर्छौँ यदि तपाईँ यो पाटोहरूमा ध्यान दिनुहुन्छ। पहिला जस्तै हामी गएर त्यहाँको अब टायर पङ्चर गर्ने ठाउँ छ कि छैन, हैन, त्यहाँको भिआइपीको सोफा कस्तो छ यो हेरेर जुन आयौँ त्यसरी नै नगरौँ है भनेर हामीले निर्णय गरेको छौँ।
उता सँगै गठन भएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अध्ययन गर्न बनेको उपसमितिले आफ्नो काम सकेर अख्तियारलाई छानबिन गर्न प्रतिवेदन नै पठाइसकेको छ। तर त्यही उपसमितिमा पनि पोखरा विमानस्थल निर्माणकै समयमा अर्थदेखि पर्यटन मन्त्री भएकासम्म सांसदहरू सम्मिलित थिए। उनीहरू नै समेत भ्रष्टाचारमा मुछिएको आशंका गर्दै प्रतिवेदन बनेको छ। त्यसो त भैरहवाको विमानस्थलबारे अध्ययन गर्न नयाँ संयोजक तोकिएको उपसमिति पनि फेरि विवादित बन्ने देखिएको छ। समितिमा प्रतिनिधित्व गर्ने दलको आधारमा उपसमिति गठन हुनुपर्ने भनिए पनि यसमा नेकपा माओवादी केन्द्रको प्रतिनिधित्व छैन। प्रमुख विपक्षी दलका सांसदलाई नै सहभागी नगराई गरिएको अध्ययन प्रतिवेदन कति स्वीकार्य हुन्छ भन्ने प्रश्न उठेको हो। माओवादी केन्द्रका सांसद राजन दाहाल अध्ययनपछि प्रतिवेदनका आधारमा विषय उठाउने बताउनुहुन्छ। त्यसमाथि झन्डै 9 अर्ब रुपैयाँ लागतमा निर्माण गरिएको भैरहवा विमानस्थलमा 450 रोपनी जग्गा भए पुग्नेमा दोब्बर जग्गा अधिग्रहण गरिएको उपसमितिले निष्कर्ष नै निकालिसकेको छ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रश्न छ, संसदीय समितिले 10 लाख रुपियाँ खर्चेर तयार पारेको भैरहवा विमानस्थलको अध्ययन प्रतिवेदनलाई अलपत्र बनाएर फेरि अर्को अध्ययन गर्ने तयारी गरेको छ, के भन्नुहुन्छ? ए संसदमै बेथिति, बी अनियमितता छोप्ने प्रपञ्च, सी खर्च बढाउने मेलो र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। जलवायु अनुकूलनमा नेपाल सरकारले अन्तर्राष्ट्रिय मञ्चहरूमा गरेको प्रतिबद्धता बमोजिम काम गर्न सकेको छैन। आन्तरिक रूपमा काम गर्न नसक्दा र बाह्य समुदायलाई स्रोतका लागि जिम्मेवार बनाउन नसक्दा नेपाल जलवायु न्यायबाट वञ्चित भइरहेको छ। जलवायु परिवर्तन न्यूनीकरण अनुकूलनका लागि नेपाललाई अहिले 73 अर्ब 74 करोड अमेरिकी डलर आवश्यक छ।
त्यसमध्ये 15% मात्र स्रोत जुटाउन सक्ने प्रस्ताव नेपालले अन्तर्राष्ट्रिय समुदायसँग प्रस्तुत गरेको छ। बाँकी जलवायु वित्त जलवायु परिवर्तनमा नकारात्मक भूमिका खेलिरहेका बाह्य मुलुकहरूबाट जुटाउनु पर्ने हुन्छ। नभए जलवायु सम्बन्धी लक्ष्य प्राप्त गर्न निकै कठिन छ।
सरकारले हरेक 5 वर्षमा नेपालमा जलवायु अनुकूलनमा भएको कामको प्रगति र आगामी दिनमा अपनाउने रणनीति सहितको योजना संयुक्त राष्ट्रसङ्घमा पठाउनुपर्छ। यसलाई राष्ट्रिय निर्धारित योगदान एनडीसी योजना भनिन्छ। यो योजना प्रतिवेदन पृथ्वीको बढ्दो तापक्रम नियन्त्रण गर्ने पेरिस सम्झौतामा हस्ताक्षर गरेका करिब 200 राष्ट्रहरूले प्रत्येक 5-5 वर्षमा बुझाउने गरेका छन्। यसअघि पनि सरकारले दुईवटा यस्ता योजना बुझाइसकेको छ। सरकारले सन् 2045 सम्ममा हरितगृह ग्यास उत्सर्जनलाई शून्यमा पुर्याउने लक्ष्य लिएको छ। यो लक्ष्य प्राप्त गर्न सन् 2030 सम्ममा 14,031 र 2035 सम्ममा 28,500 मेगावाट नवीकरणीय ऊर्जा उत्पादन गर्ने, 2035 सम्ममै 300 किलोमिटर विद्युतीय रेल सञ्चालन, 95% निजी र 90% सार्वजनिक सवारी विद्युतीकरण गर्ने जस्ता महत्वाकांक्षी लक्ष्य समावेश छ। यसबाहेक 46.08% वन क्षेत्र संरक्षण गर्ने, 10,000 हेक्टरमा बगैँचा बनाउने, 5 लाखवटा सुधारिएका गोठ निर्माण गरी मिथेन ग्यास घटाउने, प्रति वर्ष 3,70,000 घनमिटर दिशाजन्य फोहोरको व्यवस्थापनसम्मका लक्ष्य लिएको छ। यी सब योजनाका लागि 73 अर्ब 74 करोड अमेरिकी डलर चाहिने उल्लेख सहितको प्रतिवेदन नेपाल सरकारले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय खाका महासन्धि UNFCCC पठाइसकेको छ।
हामीलाई वैदेशिक सहायता प्राप्त भयो भने काम गर्छौँ भनेर भनेका छौँ भने बाँकी कुराहरू नेपाल सरकारको आफ्नै प्राथमिकतामा हामी काम गर्न सक्नेछौँ र हामीलाई थप दायित्व पर्दैन भनेर हामीले त्यसरी प्रस्ताव गरेका छौँ।
तेस्रो एनडीसी प्रतिवेदन नेपालले अन्तर्राष्ट्रिय समुदाय समक्ष जनाएको प्रतिबद्धता सहितको दस्तावेज हो, तर सरकार आफै भने यो प्रतिवेदनलाई बेवास्ता गर्ने गरेको छ। सन् 2020मा जारी गरेको दोस्रो प्रतिवेदनमा 10 वर्षमा 25 अर्ब अमेरिकी डलरको कार्यक्रमको लक्ष्य लिएको थियो, जसमध्ये 3 अर्ब 4 करोड डलर आन्तरिक स्रोतबाट जुटाई जलवायु अनुकूलनमा खर्च गर्ने लक्ष्य राखिएको थियो। तर यो 5 वर्षमा सरकारले न पर्याप्त बजेट विनियोजन नै गर्न सक्यो, न मन्त्रालयले काम गर्न नै। लक्ष्यअनुसार बाह्य स्रोत पनि जुट्न सकेन। यतिसम्म कि कति बजेट खर्च भयो भन्ने सम्मको तथ्याङ्क पनि सरकारसँग छैन। यता 16औं पञ्चवर्षीय योजनामा भने बजेटको 6 देखि 20% सम्म जलवायु अनुकूलनमा खर्च गर्दै जाने योजना बनाइएको छ।
दुई तिनवटा मन्त्रालय छोडेर अरू मन्त्रालय जहाँ चाहिँ जलवायु वित्तसँग धेरै चाहिँ पहुँच नभएका मन्त्रालयहरूले चाहिँ आफ्नो काम चाहिँ त्यति प्रपरली गरे जस्तो चाहिँ मैले चाहिँ त्यो लास्ट 5 वर्षमा उहाँहरूको चाहिँ पर्फर्मेन्स राम्रो चाहिँ देखिएन।
क्लाइमेट एक्सनलाई च्याम्पियन गरेर लग्नुपर्ने हुन्छ, होइन? यति सजिलै त यो मेन स्ट्रिम हुँदैन। यसलाई च्याम्पियन गरेर हामी राख्छौँ, केही हाम्रो आन्तरिक बजेटबाट पनि खर्च गर्छौँ र केही चाहिँ मैले अघि नै भने जस्तो इन्टरनेसनल क्लाइमेट फाइनेन्सबाट पनि हामी आकर्षित गरेर काम गर्छौँ भनेर चाहिँ यसरी काम गर्नुपर्ने जस्तो लाग्छ।
हाम्रो पोलिटिकल अनरसिप हुनु पनि एकदम धेरै इम्पोर्टेन्ट छ, ताकि यसलाई परि आएको लज रेगुलेसनहरू इनेक्ट गर्नलाई पनि सपोर्ट होस्, रिसोर्स मोबिलाइजेसनमा पनि सपोर्ट होस् र कोअर्डिनेसनमा पनि सपोर्ट होस्।
गत वर्ष अजरबैजानमा भएको विश्व जलवायु सम्मेलन COP29मा भएको सहमति अनुसार धनी तथा औद्योगिक मुलुकहरूले 3 खर्ब डलर उपलब्ध गराउने प्रतिबद्धता कार्यान्वयनमा आए त्यसको 3% मात्रै बजेट नेपालले पाउने हो भने र 13 खर्ब डलरको रोडम्याप अन्तर्गत 0.5% बजेट पाए पनि एनडीसी योजना प्रतिवेदन कार्यान्वयन सहज हुने सरकारी अध्ययनहरूले देखाएका छन्, तर स्रोत सुनिश्चित छैन। यसर्थ नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा लगातार दबाब बढाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।
भिजिट भिजा प्रकरणको छानबिन गर्नुपर्ने माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो पनि प्रतिनिधि सभाको बैठकमा विरोध जनाए। विनियोजन विधेयकको मन्त्रालयगत छलफल गर्ने प्रतिनिधि सभाको बैठकमा रासोपा र राप्रपाले उच्च स्तरीय छानबिन समिति गठन र गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विरोध गरेका हुन्। छलफल सुरु हुनुअघि रासोपा र राप्रपाले सरकारले जनताको आवाज नसुनेको आरोप लगाएका थिए।
त संसदीय छानबिन समिति न त उच्चस्तरीय छानबिन आयोग बनाउँछु भनेर कहीँ कतै पनि जनताको आवाजको सुनवाई गरेको छैन। सभामुख महोदय, जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने कहाँ गएर चाहिँ सुनाउने? हाम्रो लोकतन्त्रको अभ्यास यही होइन, जनताको आवाज यहाँ बोलिन्छ, यहाँ सुनवाई हुन्छ, यहाँ सरकारले सुन्छ भनेर।
भिजिट भिसाको प्रकरणमा छानबिन, उच्च स्तरीय छानबिन हुनुपर्छ र गृहमन्त्रीज्यू पनि अहिले त्यो दायरामा आउनु भएको भएर उहाँको राजीनामा माग गरेका छौँ। हामीहरू हाम्रो माग जायज छ, यसलाई नाजायज कसैले पनि भन्नु सक्दैन। किन यो भिजिट भिसामा हामीहरू पनि सबैजना जान्छौँ, हामीसँग पैसा मागिँदैन, तर त्यो गरिब निमुखाहरूलाई पैसा एक एक दिनमा करोड करोड 50-50 हजार मान्छे बेचेर कमाउने।
विरोधकै बीच सभामुख देवराज घिमिरेले सदनको नियमित काम अघि बढाएपछि राप्रपाले सधैँ जस्तै हिजोको बैठक पनि बहिष्कार गरेको थियो। त्यस्तै रासोपाका सांसदहरू पनि सत्तारूढ दलका सांसदले बजेटमाथि धारणा राख्न थालेपछि बैठकबाट बाहिरिएका थिए। बाटोमा हिँड्ने बटुवा हुन् या स्थानीय, केही बेर सुस्ताउन र बसेर सुख दुःखका कुरा गर्न बनाइएका फल्चा अर्थात् पार्टीहरू परम्परा र संस्कृतिसँग पनि जोडिएका छन्। सहरीकरणसँगै यी फल्चाहरू बिस्तारै हराउँदै जान थालेका छन्। तर यस्ता मौलिक सम्पदा र संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाले बस बिसौनीदेखि सहरका भित्री क्षेत्रमा परम्परागत फल्चाको निर्माण र पुनर्निर्माण तीव्र बनाएको छ।
सडक बाटोमा हिँड्ने सर्वसाधारण बटुवाहरू आराम गर्न, थकाइ मार्नको लागि फल्चा अर्थात् पातीमा बस्ने गरिन्छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले परम्परागत शैलीमा यस्ता फल्चाहरूको निर्माणलाई तीव्रता दिएका छन्, जसले गर्दा बटुवाहरू पनि उत्साहित देखिएका छन्। महानगरले अहिले नगरका बस बिसौनीहरूमा फल्चा निर्माणलाई तीव्रता दिएको छ। घाम लाग्दा होस् वा पानी पर्दा यात्रु र सर्वसाधारणका लागि आश्रय र विश्राम थलो होस् भनेर निर्माण गरिएको फल्चाले धेरै सहयोग पुगेको सर्वसाधारणको भनाइ छ।
यताउता जाँदाखेरि घाम लागेको बेला पनि बस्न पायो, पानी परेको बेला पनि ओत लाग्न पाइयो। अनि यताउता गर्दाखेरि अब कोही ज्येष्ठ नागरिकहरू यता अपाङ्गता यताउता भएको मान्छेहरूले यताउता गर्न सजिलो भएको छ, उहाँहरूलाई आराम रेस्ट गर्नको लागि सजिलो छ। जे गर्नुभएको छ राम्रो गरेका छन्।
पाटी नभएको भए चाहिँ अलि अप्ठ्यारै हुन्थ्यो होला। अहिले यो भए हुनाले अलि सहज भएको छ। यहाँ आराम गर्न मिल्ने, घाम लागेको बेला नि ओत लाग्न मिल्ने, पानी परेको बेला नि ओत लाग्न मिल्ने, अनि कतै अब जानु पर्यो भने एकछिन आराम गर्न नि हुने, राम्रो छ यो। अरू ठाउँमा नि यस्तै बनिदिए भए, ठाउँ ठाउँमा बनिदिए भए अलि राम्रै हुन्थ्यो होला।
युवा हुन् वा ज्येष्ठ नागरिक फल्चामा जम्मा भएर भलाकुसारी गरी दिन बिताउने गर्छन्। काठमाडौँ उपत्यकाका पुराना बस्तीमा फल्चामा बसी बियालोसँगै दाफा भजन कीर्तन समेत गर्ने गरिन्छ। यस्तै सामूहिक निर्णय मात्र होइनन्, कतिपय ठाउँमा धार्मिक जात्रा पर्वका साथै ज्योतिषहरूले साइट समेत हेर्ने गर्छन्। त्यसैले फल्चाको धार्मिक महत्त्व समेत रहेको स्थानीय बताउँछन्।
हजुर, यो जुन यो डाफाहरू भजनहरू गाउने जति पनि छन् त्यो भनेको हाम्रो देवी देवताहरूको अगाडि नै बनाउने त्यो पार्टी भयो, फल्चा भयो। त्यो फल्चामा चाहिँ भजन गर्ने र विशेष गरेर देउताको वासस्थान पनि भन्ने गरिन्छ। बास बस्ने ठाउँ, देउता पनि बाहिर गएर आउँदाखेरि मन्दिर छिर्न नपायो भने त्यो फल्चामा चाहिँ बास गर्ने गरिन्छ भन्ने चाहिँ।
महानगरले मौलिक सम्पदा र संस्कृति झल्किने मात्र नभई नागरिकलाई प्रत्यक्ष लाभ पुग्ने भएकाले फल्चा निर्माणलाई प्राथमिकता दिइएको जनाएको छ। यस्ता फल्चा परम्परागत शैलीमा झिङ्गतीको छानो, बलियो थाम र बुट्टेदार अग्रातको काठबाट कलात्मक रूपमा बनाइन्छ। लिच्छवी कालमा समेत ल्हासामा जाने र फर्किनेहरूले समेत फल्चामै बास बस्ने र खाजा खाना समेत खाने गरेको इतिहासमा उल्लेख छ। महानगरले फल्चा निर्माणमा 10 करोडभन्दा बढी लगानी गरेको छ।
बसको बिसौनी पनि निश्चित रूपमा कुन ठाउँमा बस्छ र कहाँ जाने भन्ने कुरामा त्यो नेपालीपन, यो चाहिँ जुन फल्चा भनेको एकदम राम्रो कुरा। मलाई लाग्छ मेरै वडामा पनि 4, 5, 6वटा चाहिँ हामीले पुरानो पुनर्निर्माण गऱ्यौँ, नयाँ पनि 4-5वटा बन्दैछ। यसरी पुरै काठमाडौँभरि 64वटा, 32वटामा दुईवटा मात्र भए पनि 64वटा बन्ने योजना छ। त्यो दुई दुईवटा बन्ने क्रममा हामीका दुईवटा बनाएको छ। मैले अर्को थप माग गरिरहेको छु र पुनर्निर्माणको पनि धेरै कुराहरू जुन भग्नावशेष रूपमा रहेकोलाई चाहिँ पुनर्निर्माण गरेको छु भने।
फल्चा सम्पदा र सभ्यता मात्र नभई मानवीय संवेदनासँग पनि जोडिएको हुन्छ।
घाम लागेको बेला होस् या पानी परेको बेला ओत लाग्ने यस्ता परम्परागत शैलीमा बनाइएका फल्चाहरूले जातीय पहिचान मात्र होइन, संस्कृति सम्पदा संरक्षणमा समेत टेवा पुग्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ।
आदिवासी जनजाति चलचित्रकर्मीहरूले नेपाली चलचित्र क्षेत्रमा आदिवासी कथा र भाषाका चलचित्रले बजार पाउन कठिन भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। काठमाडौँमा हिजो आयोजित पाँचौं नेपाल आदिवासी चलचित्र महोत्सव 2082 का अवसरमा आदिवासी चलचित्रकर्मीहरूले नेपाली चलचित्र क्षेत्रमा जनजाति समुदायलाई समेटेर पर्याप्त कथाहरू आउन नसकेको र त्यस्ता चलचित्रहरूले बजार नपाएको बताएका हुन्। थारू, मगर, लिम्बू, तामाङ लगायत भाषामा निर्माण भएका चलचित्रले प्रदर्शनका लागि सो समेत नपाउने स्थिति रहेको उनीहरूको गुनासो छ।
आदिवासीको जनजातिको चलचित्रहरूलाई त हलहरू पनि उपलब्ध हुँदैनन्। अनि हामीले चलचित्र निर्माण गरेर हलमा प्रदर्शन गर्नको लागि हामीलाई चाहिँ के अरे 20-25 हजार हामीले चाहिँ पैसा तिरेर पनि के अरे हलमा प्रदर्शन गरिरहेको अवस्था छ।
तर चलचित्र समीक्षकहरूले भने जनजाति भाषा र कथामा बनेका चलचित्रहरू समेत अब्बल भइसकेकाले चलचित्र निर्माण गर्दा निर्देशकले ध्यान दिनुपर्ने बताए। यस्तै समाजशास्त्रीहरूले प्रतिस्पर्धा गर्न कठिन भए पनि चलचित्रकर्मी आफैले प्रमाणित गर्नुपर्ने धारणा राखेका थिए।
प्रतिस्पर्धात्मक बजारमा हामीलाई अधिकारको कुरा गर्दा गर्दै हाम्रो आफ्नो आफूलाई निखार्नुपर्ने कुरा पनि त्यत्तिकै जरुरी हुन्छ। भनेको अझै पनि मलाई जहाँसम्म थाहा छ, टेबलमा बसेर आदिवासी जनजाति समाजको कथाहरू लेखिन्छ होइन। त्यसरी लेखिएको कथा कति रुच्ला हामीले देखिरहेछौँ। मेहनत गरेर बनाएको गैर जनजाति समुदाय आदिवासी समुदायको मान्छेले बनाएको निर्देशन गरेको चलचित्र पनि त आदिवासीको कथामा त्यो आउँदाखेरि त सुपर डुपर भएर चलिरहेको हामीले देखिरहेका छौँ। भनेको मेहनत चाहिँ कथा लेख्नमा गर्नुपर्छ होला।
आदिवासी जनजाति चलचित्र महासङ्घले आयोजना गरेको पाँचौं आदिवासी जनजाति चलचित्र महोत्सव नेपाल चलचित्र विकास बोर्ड चाबेलमा चलिरहेको छ, जहाँ आदिवासी जनजातिका भाषा र कथामा निर्माण भएका चलचित्र प्रदर्शन हुनुका साथै छलफल पनि भइरहेको छ। पछिल्लो समय नेपाली चलचित्र उद्योग चलायमान देखिएको छ। यो वर्ष मात्रै 2 महिनामा 54वटा चलचित्रले निर्माण अनुमति लिइसकेका छन् भने अझ थुप्रै चलचित्र निर्माण अनुमति प्राप्त गर्ने प्रक्रियामा छन्। देश विदेशका थुप्रै महोत्सवहरूमा उल्लेख्य चर्चा र सराहना भइरहेको नेपाली चलचित्र उद्योगमा सङ्ख्यात्मक वृद्धि समेत देखिनुले समग्र उद्योगमै आशा र उत्साहको सञ्चार गरेको छ।
चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार गत वैशाखमा 18वटा चलचित्रले निर्माण अनुमति लिएका थिए। वैशाखको तुलनामा जेठ महिनामा यो संख्या दोब्बरले बढेर 36 पुग्यो। अर्थात् यो वर्षको सुरुवाती 2 महिनामा मात्रै 54वटा चलचित्रले निर्माण अनुमति लिएका छन्। अघिल्लो वर्षको यही अवधिमा जम्मा 21 चलचित्रले निर्माण अनुमति लिएका थिए। नयाँ वर्षको भोलिपल्टै वैशाख 2 गते नेसनल मिडिया प्रोडक्सनले 45 लाखमा प्रवासी जीवन बनाउने भन्दै निर्माण अनुमति लिएको थियो र पछिल्लो पटक जेठ 29 गते घनश्याम लामिछानेको श्याम शुक्ला फिल्म प्रोडक्सन प्रणालीले 1 करोड 25 लाखको लागतमा लुछाचुँडी निर्माण गर्ने अनुमति प्राप्त गरेको छ।
कुनै पनि क्षेत्रको विकास हुनको लागि त्यसमा त्यो क्षेत्र चलायमान हुन जरुरी छ र चलायमान हुनको लागि नेपाली सिनेमा उद्योग चलायमान हुनको लागि 2082 सालमा 82 सालको पनि यति छोटो 2 महिनामा यति धेरै सिनेमाहरू दर्ता हुनु त पोजिटिभ कुरा हो नि, चलायमान हुनु हो नि।
यो वर्ष हास्य कलाकार मनिष मान श्रेष्ठ बल्छी दुर्वेदेखि गत वर्षको ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्माता प्रतीक सुवेदीसम्मले चलचित्र निर्माण अनुमति लिनुभएको छ। यस्तै अभिनेत्री द्वय निता ढुङ्गाना र केकी अधिकारी तथा निर्देशक सुदर्शन थापाले दुई दुईवटा चलचित्रको निर्माण अनुमति लिनुभएको छ।
जुन हिसाबले अहिले यो हजुरको यो निर्माताहरूले जुन यो सिफारिसहरू लिएर गएको छ नयाँ फिल्मको लागि, यसरी चाहिँ 54वटा फिल्म बन्नु भनेको त एउटा नेपाली यो फिल्म उद्योगलाई नै हजुरको चाहिँ नि एउटा ठुलो हजुरको राहतको रूपमा, अथवा हामी चाहिँ नि अब हाम्रो आफ्नै भनौँ न इन हाउस हाम्रो आफ्नै देशको मौलिकता कथाहरू बोकेको फिल्महरू हेर्न पाउने छौँ।
विकास बोर्डको तथ्याङ्क अनुसार अहिलेसम्म निर्माण अनुमति लिएका मध्ये अरुण स्याङताङको चलचित्र तथास्तु सबैभन्दा बढी लगानी रहने चलचित्र हो। यसको लागत 5 करोड 40 लाख रहने भनिएको।
अब जनताको आवाज हामीले साथै प्रदेशमा सोधेका थियौँ, नेपाली चलचित्रको बजार विस्तार गर्न कसले के गर्नुपर्छ?
बेकार बेकारका कथनाहरू आउँछन्, त्यसमा हाम्रो हेर्ने मन लाग्दैन।
नेपालको रीतिरिवाज संस्कृतिमा मिल्ने खालको एउटा फिल्मलाई सुधार गरेर लग्ने हो भने
मोबाइलमा हेर्नको लागि एप्लिकेसनमा फिल्म हालिदिनु पर्यो।
जात जातिहरूको कल्चर आउनु पर्यो, सन्देशमूलक हुनु पर्यो।
अहिले चलचित्रमा धेरै रुने रुने कथा आयो, अलि हाँस्ने हाँस्ने कथा ल्याउनु पर्यो, त्यस्तो भयो भने त चलिहाल्छ।
धेरै मान्छे सहरमा छन्, गाउँको कथा बनाउनु पर्छ, गाउँको कथा बनाएपछि चलिहाल्छ नि।
राम्रो कथा भयो भने चल्ने त हो नि।
चलचित्र क्षेत्र समाजको ऐना मात्र नभएर यो एउटा अभिन्न अङ्ग पनि हो, गहना पनि हो। यसको लागि चाहिँ लगानी मैत्री वातावरण बनाउनु जरुरत छ।
डिजिटल मार्केट भयो, थरी थरीको नेटवर्किङ साइटतिर पनि आफ्नो फोकस दिनु पर्यो।
कन्टेन्ट बलियो भयो भने चाहिँ खासमा दर्शक श्रोताले चाहिँ हिन्दी फिल्मभन्दा पनि खासमा चाहिँ नेपाली फिल्म, नेपाली कन्टेन्टहरूलाई चाहिँ अलिक बढी फोकस गर्छन्।
फिल्म इन्डस्ट्रीको मान्छेहरूले पनि अझ राम्रो गरिदियो भने फिल्म यत्तिकै राम्रो हुन्छ।
नेपालीलाई पच्ने खालको चलचित्र बन्नु पर्यो।
सरकारको लगानी चाहिँ यो फिल्मी सिटीमा हुनुपर्छ।
धेरै प्रकारका मुद्दाहरू छन् जुन मुद्दाहरूमाथि फिल्म बनायो भने
डाइरेक्टरको पनि यसमा बड्का भूमिका हुन्छ, कहानीमा उसमा बाँध्ने तरिका पनि हुनु पर्यो के।
बहुभाषिक बहुसांस्कृतिक अवस्थाको पहिचान गरी उनीहरूलाई नै पहिचानमा ल्याउने खालका विषयवस्तु उठाउँदा
फिल्म सुटिङ क्षेत्रलाई पहिचान गर्ने र यसको विस्तार गर्ने।
हलले पनि टिकट चाहिँ अलिकति नेपाली फिल्म अलिकति सस्तो 10% या 20% घटाएर टिकट बेच्नु पर्यो।
म्याक्सिमम् मुभीहरू जुन आइरहेछ त्यो हिन्दीबाट प्रभावित देखिएको छ, त्यसमा चाहिँ नेपालीपन हुनुपर्छ।
अर्थ र विकास।
सांसदहरूले आगामी आर्थिक वर्षको बजेट सन्तुलित नभएको बताएका छन्। प्रतिनिधि सभामा हिजो 10वटा मन्त्रालयगतको विनियोजित बजेटमाथिको छलफलमा भाग लिएका सांसदहरूले सरकारले सन्तुलित बजेट नबनाएको आरोप लगाएका हुन्। बैठकमा सांसदहरूले 2084 सालको चुनावलाई लक्षित गरी मन्त्रीहरूले बजेटमा हालीमुहाली गरेको आरोप लगाएका थिए। त्यसैगरी विद्युत उत्पादकहरूलाई निरुत्साहित गर्ने गरी टेक एन्ड पेको व्यवस्था गरिएको, शिक्षामा बजेट कटौती गरिएको भन्दै आपत्ति जनाए। विकासका आयोजना समेत अलपत्र पार्ने गरी बजेट विनियोजन गरिएको उनीहरूको आरोप थियो।
खानेपानी योजनाहरू काटिएका छन्, कैयौँ टङ्कीहरू बनेका छन्, सञ्चालन छैन, कुनै अधुरै छ, त्यसको माइबाप छैन। यसरी चल्छ त भनेर जवाब दिन जरुरी छ। र हामी हेरिरहेछौँ पानीको सतह घट्दै गइरहेछन्, पानी शुद्ध पानीको हाहाकार छ। शुद्ध पानी कहिले पाउने हो? काठमाडौँको सुकुम्बासी बस्तीले शुद्ध खानेपानी पाइरहेको छैन। यहीँको महलवालाले पानी पाउने, तर एउटा सुकुम्बासीले पानी नपाउने।
क्रमशः यो वातावरण बिग्रिँदै गयो। टेक एन्ड पेको वर्तमान परिस्थितिलाई हामीले कायम कानुनमा कायम राख्यौँ भने अन्ततः हाम्रो फेरि अँध्यारोतिरको यात्रा हुन्छ र यसले लोड सेडिङतिर लैजान्छ।
बजेट विनियोजनमा गरिएको बेइमानी तत्काल सच्याइयोस्। आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बजेट हालेपछि तपाईलाई लागेको होला 84को चुनाव जित्न सजिलो हुन्छ, तर याद राख्नुहोस्, तपाईँको पैतृक सम्पत्ति गरी जसरी गरी आफ्नो मनलाग्दी राज्य कोषको दुरुपयोग गर्नेलाई जनताले 84मा जवाफ दिनेछन्।
नेपालको शैक्षिक वातावरण अस्तव्यस्त छ, यसलाई सुधार्नतर्फ लाग्नुपर्नेमा झन आगोमा घिउ थप्ने काम भइरहेको छ। लाखौं विद्यार्थी विदेश पलायन भएका छन्। गुणस्तरीय शैक्षिक वातावरण बनाउनेतिर सरकारको ध्यान गएको छैन र यसको लागि बजेट गुणात्मक रूपले बढाउनु पर्ने हो, त्यो बढिराखेको छैन।
बजेटले उत्पादनमूलक क्षेत्रलाई अपेक्षित प्राथमिकता दिन सकेको छैन। कृषि उद्योग र पर्यटन जस्ता क्षेत्रमा केवल नारामुखी कार्यक्रम समावेश गरिएको छ। शिक्षाको गुणस्तर सुधार, विद्यालय स्तर उन्नति र शिक्षाको व्यावसायिक विकासका कार्यक्रमहरू औपचारिकतामा सीमित छन्।
बैठकमा सांसदहरूले धान रोपाई गर्ने बेलामा किसानले रासायनिक मलको अभाव भोग्नु परेको भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ACC under 16 eastern zone कपमा नेपाली युवा टोली र सिङ्गापुर बीचको खेल केही बेरमा सुरु हुँदैछ। मलेसियाको युकेएम ओभल क्रिकेट मैदानमा सिङ्गापुरले टस जितेर ब्याटिङ रोजेपछि नेपालले केही बेरमा फिल्डिङ गर्नेछ। नेपाल यस प्रतियोगिताको अघिल्ला तीनै संस्करणको विजेता हो। सन् 2023मा मलेसियालाई पराजित गर्दै च्याम्पियन बनेको नेपाल उपाधि रक्षा गर्ने लक्ष्यसहित मलेसिया गएको हो। विपिन शर्माको कप्तानीमा रहेको नेपाल विजयी सुरुवात गर्ने लक्ष्यमा छ।
टिमको छनौट गत महिना सुर्खेतमा सम्पन्न टिबी शाह मेमोरियल अन्डर 16 राष्ट्रिय प्रतियोगिताको प्रदर्शनका आधारमा गरिएको हो। मलेसियामा आयोजना हुने यस प्रतियोगितामा नेपालसहित 10 राष्ट्र सहभागी छन्। सहभागी टोलीहरूलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल समूह एमा रहेको छ। यस समूहमा सिङ्गापुर, इन्डोनेसिया, भुटान र जापान छन्। समूह बीमा आयोजक मलेसिया, हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार छन्। नेपालले दोस्रो खेल मङ्गलबार जापान विरुद्ध, तेस्रो खेल आगामी आइतबार इन्डोनेसिया विरुद्ध तथा समूह चरणको अन्तिम खेलमा भुटान विरुद्ध प्रतिस्पर्धा गर्नेछ। हरेक समूहका शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। फाइनल खेल आगामी असार 21 गते हुनेछ। केही बेरमा भुटान र जापान तथा मलेसिया र हङकङ बीच पनि प्रतिस्पर्धा हुनेछ। फिफा क्लब विश्वकप अन्तर्गत समूह ईको खेलमा इटालियन टोली इन्टर मिलानले जापानको उरावा रेड डायमन्ड्सलाई 2-1 गोलले पराजित गरेको छ। हारपछि जापानी टोलीको क्लब विश्वकप यात्रामा पूर्णविराम लागेको छ। नेपालले स्कटल्यान्ड भ्रमण अन्तर्गत आइसिसी विश्वकप लिग 2मा शानदार प्रदर्शन गर्यो भने त्रिकोणात्मक T20I सिरिजमा मिश्रित नतिजा हात पार्यो। नेदरल्यान्डसँगको T20I तेस्रो सुपर ओभरसम्म धकेलिँदा त्यसको चर्चा विश्वभर भयो। 7 महिनापछि एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा फर्कदा नेपालले लिग 2को अङ्क तालिकामा सुधार त गर्यो नै, T20Iमा समेत उत्कृष्ट प्रदर्शन गर्यो।
आइसिसी विश्वकप लिग 2मा खराब लयमा रहेको नेपालले त्रिवी क्रिकेट मैदानमा भएको सिरिज, क्यानाडा र अमेरिकामा भएको सिरिजमा कमजोर प्रदर्शन गरेको थियो। एक दिवसीय मान्यता जोगाउन पनि नेपाललाई लिग 2मा पुनरागमनको खाँचो थियो। यस्तोमा नेपालका लागि स्कटल्यान्ड भ्रमणमा पूरा गर्नै पर्ने धेरै कुराहरू थिए। एसोसिएट राष्ट्र नेपाललाई युरोपको अवस्थाबारे कमै थाहा हुन्छ। त्यसमाथि स्कटल्यान्ड र नेदरल्यान्ड नेपालका लागि लिग 2मा सबैभन्दा बलिया विपक्षी थिए। तर नेपाल क्रिकेट संघ क्यानले युके भ्रमणका क्रममा लिग 2 सिरिज अघि स्कटल्यान्ड एसँगको खेल नेपाली खेलाडीको क्षमता जाँच र क्रिजको परीक्षणका लागि सफल बन्यो। यता खेल सिनारियो सिर्जना गरेर त्यसकै आधारमा खेलाडी छान्ने नयाँ प्रशिक्षक स्टुअर्ट लको रणनीति कति बलियो छ भन्ने परीक्षण हुनेवाला थियो। लिग 2 को कमजोर अवस्थाको सुधार र आउँदो T20 विश्वकप एसिया क्षेत्र छनौटको तयारी नेपालको प्रमुख लक्ष्य थिए। यो सिरिजमा नेपालले धेरै क्षेत्रमा सफलता हासिल गरेको छ। विदेशी मैदानमा उत्कृष्ट प्रदर्शन गर्न नसकेको भनेर आलोचित बन्दै आएको नेपाली क्रिकेट टिमको प्रदर्शनमा यसपटक उल्लेख्य सुधार देखियो। विषम परिस्थितिमा पनि उत्कृष्ट ब्याटिङ र धारिलो बलिङ गरेर लिग 2 का 4 मध्ये नेपालले 3 खेलमा जित निकाल्यो। अर्को एक खेलमा पनि 2 रनको झिनो हार बेहोर्यो। लिग 2 को विदेशी भूमिमा भएको सिरिजमा नेपालले निकालेको अहिलेसम्मकै उत्कृष्ट नतिजा हो। म्याच विनरका रूपमा रहे पनि खराब लयमा रहेका सन्दीप लामिछाने यही सिरिजबाट लयमा फर्किएका छन्। यसले भविष्यमा नेपाली टिमको आशा जगाएको छ। नेपालले बलियो विपक्षी स्कटल्यान्ड विरुद्ध उसकै घरेलु मैदानमा एक विकेटको जित निकाल्नु पुनरागमनको उत्कृष्ट उदाहरण हो। यसले नेपाली मध्यक्रम र पछिल्लो अर्डरले दबावको अवस्थामा समेत जित निकाल्न सक्ने क्षमताको विकास भएको देखाउँछ। करण केसीले लोअर अर्डरमा पनि धुरन्धुर ब्याटिङ गर्दै आफ्नो रोल र क्षमतालाई प्रष्ट बनाएका छन्। यो सँगै नेपालले लिग 2मा 3 जितसहित 6 अङ्क थप गर्न सफल भयो। अहिले नेपाल 7औं स्थानमा रहे पनि छैटौं स्थानको नामिबियासँग अङ्क दूरी घटाएको छ। नेपालको जम्मा 16 खेलबाट 12 अङ्क भएको छ, तर अझैसम्म नेपाल शीर्ष स्थानको अमेरिका भन्दा 16 अङ्कले पछि छ। धेरैलाई लागेको थिएन कि दिपेन्द्र सिंह ऐरीले पनि पावर प्लेमा उत्कृष्ट बलिङ गर्न सक्छन्, तर स्टुअर्ट लको उनलाई अघि ल्याउने रणनीति सफल भएको छ। ऐरीले 2 सिरिजमा 5 विकेट लिए। त्यसैगरी 3 देशीय T20I सिरिजमा नेपालका 3 खेलाडी किरण कुमार ठगुन्ना, रूपेश सिंह र भीम सार्कीले डेब्युको अवसर पाए। 4 खेलमा अवसर पाएका किरण ठगुन्नाले 2 विकेट लिए भने एक खेलमा अभिजित 43 रन बनाए। उनले आफूलाई आवश्यक परेमा देशका लागि अलराउन्ड प्रदर्शन गर्न सक्ने संकेत दिएका छन्। भीम सार्कीले T20मा औसत सुरुवात गरेका थिए। सिरिजमा नेपालले 2 खेल जितेर 2 खेलमा हार बेहोरेको भए पनि यो सिरिजमा खेलाडीले फाइटिङ स्पिरिट र बढ्दो आत्मविश्वासको नमुना प्रस्तुत गरेका छन्। यो सिरिजका खेलले स्टुअर्ट लको नेतृत्वमा नेपाली टिमको स्वभाव र चरित्र प्रस्तुत गरेको छ, तर अझैसम्म पनि शीर्ष क्रममा देखिएको अस्थिरता सुधारिएको छैन। अब नेपालले डेथ ओभरको बलिङ सुधार्न आवश्यक छ भने महत्त्वपूर्ण खेलमा क्याच गुमाउनुले कति घाटा लाग्छ भन्ने प्रश्न देखिएको छ। कान्तिपुर समाचारका लागि विनय ज्योति सापकोटा, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।
जुम्लाको पातारासी गाउँपालिका 4 स्थित ऋण मोक्ष मावि दिल्ली चौर प्रविधि मैत्री बनेको छ। जाँदा जाँदै ऋण मोक्षमा कसरी हुन्छ त आइसिटीका माध्यमबाट पठन पाठन देखाउँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
जुम्लाको पातारासी स्थित ऋणमोक्षे माध्यमिक विद्यालयमा विद्यार्थी अचेल रहर मानेर स्कुल जान थालेका छन्। पहिले भन्दा पढाइ निकै राम्रो छ। अभिभावकहरूको पनि आफ्ना छोराछोरीको पढाइप्रति चासो बढेको छ।
मोबाइल प्रतिबन्ध गरिएको छ। हाम्रो स्कुलमा प्रत्येक कोठा क्लास कोठामा सिसी क्यामेरा लगाइएको छ। हाम्रो स्कुलमा पढाइ धेरै राम्रो भइरहेको छ।
शिक्षकहरू नियमित नजाने, विद्यार्थीले पढाइप्रति चासो नदिने र अभिभावक पनि जिम्मेवार नहुँदा यो विद्यालय पहिले पालिकाको कालो सूचीमा परेको थियो। तर अब अभिभावक र विद्यालय व्यवस्थापन समिति मिलेर यो विद्यालयलाई जिल्लाकै नमुना बनाउने अभियानमा छन्।
विद्यार्थी, स्कुलका शिक्षक र अभिभावकहरू सबै चाहिँ यो मिलाएर चाहिँ सबैजना बसेर चाहिँ यो स्कुलको सुधार भइराखेको हो।
पहिले कक्षा कोठामै विद्यार्थीहरू गीत सुन्ने, गाउने र टिकटक बनाएर पोस्ट्याउने गरिरहेका हुन्थे। हाफ टाइममा त विद्यालयको खेल मैदान सुटिङ स्थल जस्तै देखिन्थ्यो। अहिले विद्यार्थीलाई मोबाइल प्रतिबन्ध छ। कार्यालय सहितका 14वटा कोठामा सीसी क्यामेराको प्रत्यक्ष निगरानी छ। चालु शैक्षिक सत्रदेखि बाल विकासदेखि कक्षा 5 सम्म अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु भएको छ। हरेक शुक्रबार विद्यार्थीहरू झोला नबोकी विद्यालय आउँछन्। पालिकाभित्रका सफल किसान, कर्मचारी, खेलाडीहरू, डाक्टर, इन्जिनियर लगायतका पेसागत व्यक्तित्वसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्न पाउने समेत व्यवस्था मिलाइएको छ। अहिले ऋणमोक्षे माध्यमिक विद्यालय डिजिटल बनेको छ। विद्यालयले आइसिटीबाट शिक्षण समेत गराइरहेको छ।
प्रत्येक कोठामा सिसी क्यामेरा जडानहरू छ। अब यहीँबाटै अवलोकन गर्न सकिन्छ को बच्चाले के गरिरहेको छ।
पातारासीमा 16वटा सामुदायिक विद्यालय छन्। ती सबैमध्ये ऋणमोक्षे माध्यमिक विद्यालय अब्बल साबित भइसकेको छ। 550 भन्दा बढी विद्यार्थी भएको विद्यालयमा विद्यार्थी थपिने क्रम बढ्दो छ। यो विद्यालय 2017 सालमा स्थापना भएको थियो। 2051 सालतिर समाजशास्त्री डोरबहादुर विष्टले यो विद्यालयको भगिनी सम्बन्ध जापानको चिवा मुतुक हाई स्कुलसँग गाँसिदिनु भएको थियो, जुन अहिले पनि कायमै छ। जापानका शिक्षक विद्यार्थीहरू दिल्ली चौरमा हरेक वर्ष आएर स्वयंसेवा गरेर जान्छन्। जिल्लाकै पुरानो मध्येको एक यो विद्यालय अब आधुनिक प्रणालीमा जान अग्रसर छ।
अहिले सिस्टम कुराहरू सर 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 पढ्ने कुराहरू अब उही मास्टरले म उही बलाय गर्न लेख्ने स्थिति, पुरानो कल्चर, पुरानो संस्कार, त्योलाई अलि हामी ढिलै भए पनि अलिकति छिटो छिटो र चाँडो हामी अगाडि फड्को मान्नेछौँ।
शैक्षिक गुणस्तर खस्किएको आरोप झेलिरहेका सामुदायिक विद्यालयका लागि ऋणमोक्षे माध्यमिक विद्यालय प्रेरणा बन्न सफल भएको छ। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।